नमस्ते, मेरो नाम बिना बज्राचार्य हो। आज म हजुरहरू सामु इसी इसी किताबमा रहेको सानो भालुको कथा प्रस्तुत गर्न गइरहेको छु। यो कथा विशेष गरी हाम्रो 4 देखि 5 वर्षको नानी बाबुहरूको लागि उपयुक्त रहेको छ। यो कथाको लेखक आदरणीय प्रिसिला फकम्कीज्यू हुनुहुन्छ। अब म कथा विस्तारमा सुरु गर्न गइरहेको छु। एउटा ठुलो र घना बाक्लो जङ्गल थियो। त्यहाँ धेरै किसिमको जङ्गली जनावरहरू बस्दथ्यो र साथै एउटा सानो भालु पनि थियो। सानो भालु उसको आमा र बुवासँग बस्दथ्यो। एक दिन आमा भालुले भन्नुभयो, छोरा तिमी कतै टाढा नजाऊ है, हामीसँगै बस ल। बुवा भालुले पनि भन्नुभयो, यो जङ्गल धेरै ठुलो छ, तिमी हराउन सक्छौ, त्यही भएर हामीसँगै बस है। सानो भालुले पनि हस् भन्यो। तर एक दिन उसलाई जङ्गल घुम्न मन लागेछ। उसले आमा र बुवालाई थाहै नदिकन जङ्गल घुम्नतिर हिँड्यो। जङ्गल घुम्दै जाँदै क्रममा उसले धेरै किसिमको जनावरहरू पनि देख्यो। ऊ जङ्गल घुम्दा घुम्दै धेरै टाढा पुगिसकेछ। धेरै टाढा पुगिसकेपछि उसले पछाडि हेर्दा उसको आमा र बुवालाई भेटाउन सकेन। आफ्नो आमा र बुवालाई नदेखेपछि ऊ धेरै डराउन थाल्यो र साथै रुन पनि थाल्यो। ए आमा, आमा, तपाईँ कहाँ हुनुहुन्छ? बुवा, ए बुवा, तपाईँ कहाँ हुनुहुन्छ? उसले आफ्नो आमा र बुवाको आवाज नसुनेपछि झन् धेरै रुन थाल्यो। यता आमा र बुवाले आफ्नो छोरालाई नदेखेपछि उनीहरू जङ्गलतिर खोज्न हिँडे। छोरा, ए छोरा, तिमी कता छौ? बुवाले पनि भन्नुभयो, छोरा तिमी कता छौ, कता गएको? यतिकैमा सानो भालुले केही आवाज सुन्यो। यताउता हेर्दाखेरि उसले आफ्नो आमा र बुवालाई देख्यो। आमा भालुले भन्नुभयो, छोरा तिमी यता पो छौ? बुवा भालुले पनि भन्नुभयो, किन रोएर बसेको? हामी आइसकेका छौँ त, जाउँ हिँड घर जाउँ। यतिकै भन्दै सानो भालु आफ्नो आमा र बुवासँग खुसी हुँदै घरतिर लाग्यो। धन्यवाद।